महाधिवेशनको मिति नजिकिँदै जाँदा एमालेमा अध्यक्ष ओलीमाथि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले दबाव बढाउँदै लगेको छ। उनीहरूले मुलुकमा देखिएको संकट ओलीकै कारण निम्तिएको बताउँदै अध्यक्षमा ओलीलाई पुनः ल्याउँदा थप संकट थपिने भन्दै ओलीमाथि आक्रामक बनिरहेका छन्। शक्तिले होइन सामूहिकता र सहकार्यबाट, आवेगले होइन विवेक, विधान र विधिबाट महाधिवेशनको नेतृत्व चयन हुनुपर्ने भन्दै दिनौंजसो पोखरेल समूहका नेताहरूले अन्तर्संवाद गरिरहेका छन्। मुलुकमा पछिल्लो समय अध्यक्ष केपी ओलीकै कारण लोकतन्त्र र गणतन्त्र नै संकटमा परेका बेला पुनः एमाले नेतृत्वमा ओली नै आउँदा त्यसले एमालेमाथि अझै संकट आउने एमाले नेता अरविन्द कुमार सिंहको भनाइ छ।
एउटा भाष्य निर्माण गर्न खोज्दैछ है, नेपालमा जब पनि सङ्कट पर्छ, यो त सबै देशी विदेशी प्रतिक्रियावादीहरूले गरेको सङ्कट हो। यो सङ्कट टार्ने एउटै शक्ति छ, त्यो भनेको विशुद्ध केपी ओली मात्रै हो। योभन्दा बाहेक अरू कसैले यो सङ्कट टार्न सक्दैन। ए बाबा, सङ्कट निम्त्याएकै उनीहरूले हो, जसले सङ्कट निम्त्यायो उसले सङ्कट टार्छ त। सङ्कट मोचक हुँदै होइन बाबा, सङ्कट उनीहरूले गर्दा आयो र जसले सङ्कट ल्यायो उसलाई सङ्कट मोचक भनेर एउटा भाष्य खडा गर्नु भनेको योभन्दा हास्यास्पद केही पनि हुँदैन।
विगतमा एमालेको संगठन जोगाउन लागेका एमाले भएकै कारण उनीहरूमाथि आक्रमण गर्न तम्सिनेहरू अहिले एमाले भित्र अटाएका छन्। तर एमालेको जग बसाउने बेलादेखि सक्रिय भएकी विद्यादेवी भण्डारी पार्टीमा नअटाउने रणनीति ओलीले ल्याएको भन्दै उनीहरूले ओलीमाथि दबाव बढाइरहेका छन्। उनीहरूले 11औं महाधिवेशनबाट एमाले व्यक्तिको निर्देशनबाट चल्ने नभई सामूहिक निर्णयबाट चल्ने पार्टी बनाउने र एमाले बिग्रिँदा नेपालको वामपन्थी आन्दोलन नै खतरामा पर्ने हुँदा आफूहरूले जुनसुकै मूल्य चुकाएर भए पनि एमालेलाई सुधारको बाटोमा लैजाने बताएका छन्।
नेकपा एमालेलाई जनताको पार्टी बनाउने, रूपान्तरणकारी पार्टी बनाउने, व्यक्तिको आदेशबाट निर्देशबाट चल्ने होइन, सामूहिक निर्णयका आधारमा चलाउने पार्टी बनाउन सफल हुन्छौँ। यो फैसला हामी गर्न सक्छौँ। मलाई लाग्छ महाधिवेशनका प्रतिनिधिहरू पनि, पुष्पलालले जमाना भन्नुभएको थियो कि पार्टी नीति प्रधान हुन्छ कि नेता प्रधान भन्दा पुष्पलालले त्यसै भन्नुभएको रहेछ, पार्टी नीति प्रधान बनाउने हो। जति जति बेला नेता प्रधान पार्टी भए बिग्रेका छन्।
नेकपा एमालेलाई नयाँ सिराबाट अगाडि बढाउन ढिला भए इतिहासले प्रतिनिधिहरूमाथि प्रश्न गर्ने ईश्वर पोखरेल पक्षीय नेताहरू बताउँछन्। नयाँ नेतृत्व नयाँ उत्साहका साथ मात्र अगाडि बढे जनताको बौद्धले जनवादलाई सुल्टो बाटोमा डोर्याउन सकिने र मुलुकले समृद्धि हासिल गर्ने, अन्यथा मुलुक र पार्टी जीवन दुवै दुर्घटना हुने उनीहरूको भनाइ छ।
जतिसुकै प्वाल परेको भए पनि, जतिसुकै टालेको भए पनि अहिलेसम्म पुरानो लगाइरहेको हुनाले त्यही पुरानो ठिक छ, नयाँ भएपछि खोइ के हो कसो हो, कहाँ टाइट हुने होला कहाँ नमिल्ने होला भन्ने कुरा होला। तर नयाँ भनेको नयाँ नै हो। नेकपा एमालेलाई जनताको बिचमा स्थापित गर्नको लागि नयाँ सिराबाट अब अगाडि बढाउन ढिला गऱ्यौँ भने कमरेडहरू, इतिहासले अब तपाईँ हामीलाई पनि प्रश्न गर्नेछ।
केही समय अगाडि ओलीले महाधिवेशनमा कुनै छलफल नहुने आफूले निर्देशनात्मक मन्तव्य राखेपछि महाधिवेशन सकिने बताएका थिए। ओलीको यो भनाइप्रति उनीहरूले महाधिवेशनमा प्रतिनिधिहरूले आफ्ना विचार व्यक्त गर्ने र फैसला लिने कुरालाई नेतृत्वले खण्डित गर्न लागे त्यो महाधिवेशन नहुने र मजाकमा परिवर्तन हुने भन्दै ओलीमाथि दबाव बढाइरहेका छन्। साथै स्वार्थका लागि विगतमा विभिन्न दलसँगै राजा बोक्ने राप्रपासँग समेत गठबन्धन गरेको कुराहरूमा महाधिवेशनमा समीक्षा हुने बताएका छन्।
राप्रपासँग मिलेर समेत निर्वाचन प्रयोजनको लागि चुनाव लड्ने गठबन्धन गर्ने जस्तो एउटा अवसरवाद हामीले देखायौँ। सरकार निर्माण गर्दा कहिले राप्रपासँग, कहिले काङ्ग्रेससँग, कहिले माओवादीसँग, कहिले मधेसवादी दलहरूसँग, कहिले रासोपासँग, अर्थात् सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका जुन प्रवृत्तिहरू हाम्रो आन्दोलनमा देखा परे, यो दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण हो। यसको हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ।
एमाले महाधिवेशनको पूर्व सन्ध्यामा ईश्वर पोखरेल पक्षीय नेताहरूले ओली र ओली पक्षका नेताहरूलाई प्रश्नमाथि प्रश्न गरिरहेका छन्। ओली पक्षका नेताहरू भने सुरुका दिनदेखि नै रक्षात्मक अवस्थामा छन्। यसले पोखरेल पक्षले ओली पक्षलाई महाधिवेशनमा नेतृत्व चयनसँगै विगतका कामहरूको समेत समीक्षा हुनुपर्ने भन्दै गलाउन लागि परिरहेको देखाएको छ। तर ईश्वर समूहले ओलीमाथि दबाव सिर्जना गरे पनि अहिलेसम्म भने ओलीकै पल्लाभारी देखिएको छ, जसले गर्दा ओली नगल्ने सङ्केत गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।